तपाईँको हार्दिक स्वागत छ भनेर लेखाएको छ। 1 नम्बरमा तिलौराकोट, 2 नम्बरमा जडी स्तूप, चौलेश्वरनाथ महादेव मन्दिर लगायत यहाँ विभिन्न ठाउँमा देखाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ टक्कसँग। यो चाहिँ म्याप यहाँ के के घुम्ने यसरी देखाएको छ। अब हामी तिलौराकोटको टोटलै दृश्य चाहिँ हाम्रो यो G2G vlog मार्फत तपाईँहरूलाई हामी देखाउँछौँ। यहाँबाट प्रवेशद्वार हामी अगाडि लाग्दैछौँ। यहाँबाट चाहिँ हामी अहिले तिलौराकोट प्रवेशद्वार भनेर चाहिँ यहाँबाट गौतम बुद्धको घर, उनको बाबाले चाहिँ राज चलाएको यो चाहिँ हाम्रो यो घर हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ उनको घरको वालहरू। यी घरको वालहरू चाहिँ यहाँ एकदम छरपष्ट रूपमा व्यवस्थित तरिकाले समग्र राखिएको छ। पश्चिमी द्वार भनेर यहाँ यसरी देखाइएको छ। यहाँ चाहिँ पश्चिमको चाहिँ चिजहरू राखिएको छ। राखेको सरसफाइ अहिले चाहिँ राम्रो पहिलाभन्दा धेरै गुणस्तर राम्रो बनाइएको छ, चकचक छ। यो सँगै हामी चाहिँ यहाँको विशेषता थोरै हामीले यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँसँग हामीले जोड्ने जमर्को गर्छौँ। उहाँलाई हामीले गर्छौँ भिडियो एकछिन रोक। चाहिँ हामी यो काठको पत्रेबाट चाहिँ हामी सर यो तिलौराकोटको राउन्डिङमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यस्तो छ यहाँ एकदम पिसफुल माइन्ड। यो एकदम बोरिङ भएको बेलामा चाहिँ आएर ट्याक्क माइन्ड फ्रेस बनाउने ठाउँ, आनन्दित छ ठाउँ। यहाँ धेरै कुराहरू लुकेको छन्। गौतम बुद्धको घर, गौतम बुद्धको बुवाले राज गरेको ठाउँ, राज्य चलाएको ठाउँ। देख्न सक्नुहुन्छ आनन्द छ दृश्य सर होइन, रुखहरू फुलाएको छ। यो सबै उहाँबाट वाल छ। यो चाहिँ यो घरको चाहिँ दरबारको एरिया हो। यहाँनिर विभिन्न किसिमका यो गौतम बुद्धका यहाँनिर घरका कोठाहरू भन्ने छ। अलि भित्र गइसकेपछि फेरि हामी पुनः देखाउनेछौँ। गौतम बुद्धको चाहिँ सहरी जीवन भनेर यहाँ देखाएको छ। विभिन्न किसिमको तस्बिरहरू देख्न सक्नुहुन्छ। यो भग्नावशेष रूपमा खोजेर चाहिँ गौतम बुद्धको चाहिँ राखेको ठाउँ हो। अनि इँटाको जगमा खनिएको काठको खम्बा गाड्ने प्वाल भनेको चाहिँ प्वाल खनेर चाहिँ घर बनाउनको लागि राखेको स्थापना गरेको ठाउँ। यहाँ अब तपाईँलाई हामीले यहाँ देखाउन सकिन्छ। यहाँनिर चाहिँ यो छ, कृपया वास्तु अवशेषमाथि नचढ्नुहोला भन्ने छ। यो चाहिँ गौतम बुद्धको कुनै एउटा कोठा अथवा यो कुनै विशेष ठाउँको यो चाहिँ वाल चाहिँ यो उति बेला बनाएको घरको वाल हो। देख्न सक्नुहुन्छ कति मजबुत छ। यो वालको केही अवशेषहरू रहेका छन्, त्यहाँनिर पनि वाल छ। अथवा यो कुनै एउटा कोठा अथवा कुनै पूजा गर्ने ठाउँ अथवा कुनै एउटा के थियो यहाँ, यो बताइरहेको अवस्था छ। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ माथि टेक्न नमिल्ने ठाउँ छ। ठुला घरहरू छन्, विशेष किसिमका घरहरू छन् यहाँ। अब यहाँ देख्नुहुन्छ मध्य भागमा रहेको पोखरी, यो चाहिँ मध्य भागमा रहेको पोखरी भनेर देखाइएको छ। तिलौराकोट 2014मा गरेको भौतिक चाहिँ यो सर्वेक्षणबाट जमिन मुनिभित्र अलिकति भाँसिएको 30-30 मिटरको चाहिँ यो पोखरी भनेर देखाइएको छ। बाँकी कुरा चाहिँ विस्तृत रूपमा हामीले जानकारी यहाँको सम्बन्धित मान्छेसँग हामीले जानकारीमा ल्याएर चाहिँ देखाउनेछौँ। अब चाहिँ हामी यो मध्य भागमा आइदिएको छ, यो पोखरी भनेर चाहिँ यहाँनिर यस्तो बनाइएको छ। अब यो मेन घर गौतम बुद्धको मेन, यो चाहिँ पुरै बाउन्ड्रीभित्रको घर चाहिँ घर नै हो, तर यहाँ चाहिँ विशेष कोठाहरू, तर कस्तो किसिमको थियो पिल्लर हुन् कि यिनीहरू हामी चाहिँ बुझ्न सकेको अवस्था छैन। तर घर चाहिँ तपाईँलाई ठ्याक्क देखाउँछौँ हामी। यत्रो ठुलो छहारी भएको पिपल छ होइन, यहाँ केही हामी रुख छ।
पिपलै होइन।
यहाँ चाहिँ विभिन्न किसिमका पताकाहरू टाँसिएका छन्। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ सर, केन्द्रीय संरचना अफिसको चाहिँ मेन घर, यहाँनिर चाहिँ गौतम बुद्धको मेन घर भएको भन्ने कुरा यहाँ हामीले जानकारीमा पाएका छौँ। चाहिँ हामी यताबाट यो राउन्डिङमा चाहिँ सर घुम्दैछौँ। यो सबै टोटली दृश्यहरू तपाईँहरूलाई हामी तिलौराकोटको विशेषता बारेमा देखाउँछौँ। तिलौराकोटमा आइसकेपछि शान्तिका अग्रदूत गौतम बुद्धको घर, उनी चाहिँ मामा घर जाने सन्दर्भमा लुम्बिनीमा उनको जन्म भयो। उनको मामा घर देवदह नगरपालिका अवस्थित ठाउँमा मामा घर, यहाँबाट मामा घर जाँदै गर्दाखेरि उनी चाहिँ बिच बाटोमा लुम्बिनीमा अवस्थित भएर उनी चाहिँ सात पाइला जन्मिँदाखेरि सात पाइला हिँडेको भन्ने हाम्रो एउटा विश्वास छ। विश्वभरि सबैभन्दा बढी मूर्तिहरू भएर मूर्तिहरू बनाएको पनि भनेर एउटा चाहिँ क्वेसनको एन्सरै आउने ठाउँ हो यो भगवान् गौतम बुद्ध भनेर शान्तिका अग्रदूत विश्वले मानेका चाहिँ हामीले पनि मान्दै गरेका र हामीले यो अझै पनि हामीले चिन्न नसकेको, अझै पनि हामीले चाहिँ यो विश्वमा चाहिँ हामीले चिनाउनलाई अझै पनि केही कुराहरू कमी कमजोरी भएर गौतम बुद्धको घर यहाँ हो भनेर चाहिँ हामीले चिनाउन नसकेको अवस्था हो। त्यो अवस्था चाहिँ हामीले यो यसै भ्लगहरू मार्फत चाहिँ
मन्दिर रहेछ नि।
सिर्जित देखाउनेछौँ। हामी यो स्पेसबाट गएर फेरि अर्को राउन्डिङमा छौँ। विशेष किसिमको पहिलाभन्दा आजभन्दा 10 वर्ष पहिला यहाँ म आएको थिएँ, त्योभन्दा अहिले धेरै व्यवस्थित भएको पाएँ। यो चाहिँ आउँदा दिनहरूमा पनि अझै व्यवस्थित तरिकाले चाहिँ यो ठाउँलाई चाहिँ विश्वभरि चिनाउन सरकारले पहल गरोस् होइन। चाहिँ यस्तो एकदम रमणीय ठाउँ छ यहाँ, विशेष मान्छेहरूले घुमेर एकदम होटलहरूको राउन्डिङमा त्यो व्यवस्था गरेर यहाँको बारेमा प्रचार गरेर होइन लुम्बिनी आएको पर्यटकहरूलाई चाहिँ लुम्बिनी मात्रै नभएर यहाँ चाहिँ पूर्वीद्वार छ, यो पूर्वको चाहिँ प्रवेश। एकजना यहाँको दाई हुनुहुन्छ, आफू चाहिँ यहाँ गाइड कति वर्ष भयो गर्नु लागेको
म यहाँको टुरिस्ट गाइड हो। अहिले म 16 वर्ष 10 कक्षा पढ्दै।
हो र? अनि 16 वर्षको यत्रो कुरा जानकारी
म ल्याङ्ग्वेज पनि बोल्छु,
हो? कुन कुन देशको हो र?
चाइनिज, थाइल्यान्ड।
सबै छ्याक्क।
我的名字是罗赫罗，我的小皮罗维导游，我天天中文，地方的小皮罗维的佛多新房光木叶夫人的皇宫。
अनि यो भने के नि?
मेरो नाम राहुल हो, म कपिलवस्तुको गाइड हो। मैले अलिअलि चाइनिज आउँछ र यो बुद्धको घर हो।
हो होइन, यो उमेरमा फरवार्ड रहेछ मान्छे यहाँ।
इङ्ग्लिस, नेपाली, चाइनिज सबै हो, म अलराउन्डर हो कि।
अनि सबैभन्दा गाह्रो चाहिँ ल्याङ्ग्वेजमा इन्डियन हुन्छ कि के अरे चाइनिज हुन्छ कि थाइल्यान्ड कुन हुन्छ अहिलेसम्म?
सबैभन्दा चाइनिज गाह्रो हुने भनेको चाहिँ तपाईँको फ्रान्स हुन्छ।
फ्रान्स। त्यति अप्ठ्यारो हुन्छ होइन? तिमीलाई आउँछ अलिअलि
आउँदै आउन के त्यहाँ तपाईँको एउटा शब्द नि 10 चोटि टु 12 चोटि रिपिट गर्नुपर्छ कि बल्ल त्यो आउँछ।
हो होइन? हो है?
जस्तै ओला ओला ओले सेलमा भनेको चाहिँ हेलो हेलो how are you भनेको त्यो प्रोनाउन्सिएसन अलिक हामीलाई आउँदैन कि त्यो प्रोनाउन्स गर्न प्रब्लम चाहिँ त्यही हुन्छ।
त्यस प्रोनाउन्सिएसनमा प्रब्लम होइन?
त्यो घाँटी बसाएर बोल्छ नि त्यसले।
अनि कुन स्कुलमा पढ्ने नि भाइले?
म चाहिँ सिद्धार्थ इङ्ग्लिस बोर्डिङको टप पनि हो 8 देखि 9सम्म।
ए अँ, सिद्धार्थ इङ्ग्लिस बोर्डिङ भनेको चाहिँ यहाँनिर यो हो, गुनाखर गइरहेको हो।
यो गुनाखर गैरे सरको उहाँको म स्कुलमा टप गरेको 8, 9 दुवै।
ए अँ
एकचोटि स्कुल टप चाहिँ सेभेनमा आएको, अहिले म 10मा, अहिले यसो देहरादुन बसेको।
ए म गएको नि त त्यो स्कुलमा एकचोटि। ए हो र?
हजुर,
अनि अब त्यसपछि के छ त तिम्रो एसएलसी पछि अबको प्लानिङ?
अबको प्लानिङ दाजु म प्लस कोरियन पनि सिक्ने हो।
हामी दरबार जाने होइन? ए अँ
अनि त्यसपछि तपाईँको चाहिँ म मेकानिक्स लिएर पढ्छु। अनि अब एल्सको तयारी, सबै तयारीहरू एकैचोटि म
बाहिरै जाने हो?
बाहिर जाने।
किन तिमी जस्तो यस्तो सम्भावना भएको मान्छे बाहिर जान खोजेको त? तिमीलाई त्यत्रो देशको ल्याङ्ग्वेज पनि आउँछ।
ए भाइ यस्तो छ कि हामी भनेको चाहिँ मिडियम परिवारको हो। तपाईँको चाहिँ त्यहाँ सबै हेर्नुपर्छ कि अब परिवार कस्तो छ, कहाँ पुऱ्याउने होला, पछि गएर के गर्ने होला भन्ने छ।
हो।
अहिलेदेखि नै सोचेन भने अब यही हो, बिग्रियो भने बिग्रियो, बन्यो भने बन्यो, त्यही हो तपाईँको चाहिँ। त्यही भएर बाहिर अब यो नेपालमा बसेर पक्कै नि म 2-4 तल्लेको घर अथवा राम्रो गर्न सक्दिनँ नेपालमा बसेर गऱ्यो भने समथिङ धेरै लाग्छ, 10 वर्षदेखि 12 वर्ष लाग्छ कि।
होइन, तिमी जस्तो यस्तो आइडिया भएको मान्छेलाई त फेरि धेरै सम्भावना छ नि त्यसमा, होइन र?
हजुर हजुर, त्यही पनि
अनि ल अब यो यसको विषयमा चाहिँ सर्लक्क हामीलाई बताइदिनु एकचोटि।
ल स्वागत छ हाम्रो प्राचीन कपिलवस्तु तिलौराकोटमा। यो ठाउँको चाहिँ प्राचीन नाम, पुरानो नाम कपिलवस्तु। कपिलवस्तु डिस्ट्रिक्ट हुनको कारणले अहिलेको नयाँ नाम तिलौराकोट भनेर चाहिँ बुझिन्छ, अहिलेको नयाँ नाम। र यसको अर्थ चाहिँ तपाईँको टिआइटी भनेको चाहिँ 3, 1 2 3, नम्बर 3, अनि LAURA लौरा, लौरा भनेको चाहिँ अशोक स्तम्भ, अशोका पिलर, र केओटी कोट, कोट भनेको चाहिँ दरबारको चाहिँ कम्पाउन्ड वाल। त्यही भएर यो ठाउँको नाम चाहिँ तिलौराकोट भनेर चाहिँ राखिएको छ। र यो कपिलवस्तु मान्छे किन घुम्न आउँछ, यो खास के हो यसको विशेषता भन्दाखेरि गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनी, उहाँको चाहिँ मामा घर चाहिँ देवदह बुटवल, र यो स्थल चाहिँ भगवान् गौतम बुद्धको आफ्नो घर, गौतम बुद्धको बुवा राजा शुद्धोदनको राजदरबार। यो दरबारभित्र चाहिँ गौतम बुद्धले 29 वर्ष बिताएको, हुर्किएको, खेलेको ठाउँ चाहिँ यो तिलौराकोट दरबारले चाहिँ बुझिन्छ। अब गौतम बुद्ध लुम्बिनीमा जन्मिनुहुन्छ, यो त बुद्धको आफ्नो घर, खासमा को जन्म त दरबारमा हुनुपर्ने हो, लुम्बिनीमा किन जन्मेको होला भन्दाखेरि पहिलाको कल्चर, पहिलाको चलन, फर्स्ट बेबी जन्माउँदा माइतै जन्माउनु पर्छ भन्ने चाहिँ चलन थियो। हो, त्यही चलन अनुसार अहिले पनि धेरै जसो त्यही नै चलन छ, किनकि अहिले चाहिँ जसो चेलीबेटीले चाहिँ माइत नै पठाउँछ, किनकि अहिले त्यही सिस्टम नै छ, किनकि माइतमा पठायो भने सासुसुर राम्रो हुन्छ।
अहिले पनि छ त्यो सिस्टम होइन?
हो, त्यही अनुसार चाहिँ गौतम बुद्धको आमा मायादेवी चाहिँ यहाँदेखि आफ्नो माइत देवदह जाने क्रममा गौतम बुद्ध चाहिँ बाटोमा चाहिँ जन्मिनुहुन्छ, इन the way लुम्बिनीमा।
ए
र गौतम बुद्ध लुम्बिनीमा जन्मिसकेपछि उहाँले 7वटा पाइला पनि टेक्नु भएको छ, त्यो टेकेको चाहिँ लुम्बिनीमा पर्दछ। त्यहाँबाट मायादेवीले गौतम बुद्धलाई माइत नलैकन यो कपिलवस्तु यो दरबारभित्र चाहिँ लिएर आउनुहुन्छ। र लिएर आइसकेपछि 7 डेज, 7 दिन बित्छ, बितिसकेपछि मायादेवीको चाहिँ डेथ हुन्छ, उहाँको निधन हुन्छ 7 डेजपछि।
7 दिनमै? ए
अनि मायादेवीले जलाएको चिहान, उहाँको समाधि स्थल चाहिँ यो गेटभन्दा चाहिँ बाहिर छ, जुन चाहिँ इस्ट गेटदेखि 400 मिटर तल छ, त्यो ठाउँमा चाहिँ हजुर उहाँले जलाएको चिहान, उहाँको समाधि स्थल चाहिँ त्यहाँ चाहिँ हाम्रो स्टुपा चाहिँ निर्माण गरेको छ, स्टुपा बनाइएको छ।
ए ए बाहिर छ होइन? त्यहाँ अहिले के छ?
तपाईँ त्यहाँ जानुहुन्छ दुईवटा गुम्बा चाहिँ देख्न सक्नुहुनेछ। त्यसपछि गौतम बुद्धको बुवा राजा शुद्धोधनले दोस्रो विवाह गर्नुहुन्छ मायादेवीकी बहिनी प्रजापति गौतमीसँग। गौतम बुद्धको दुईवटा आमा, जन्म दिने आमा मायादेवी र पालन पोषण गर्ने आमा, हुर्काउने आमा प्रजापति गौतमी हुन् भनेर चाहिँ बुझिन्छ। त्यसपछि जब भगवान् गौतम बुद्ध 16 वर्ष, एट the age of 16, 16 वर्ष पुगिसकेपछि उहाँको चाहिँ विवाह गरिन्छ। उहाँको श्रीमतीको नाम यशोधरा र छोराको नाम चाहिँ राहुल। र त्यसपछि जब भगवान् गौतम बुद्ध 29 वर्ष पुग्नुहुन्छ अनि उहाँको एउटा सेतो घोडा, त्यो घोडाको नाम कन्थक र एउटा घोडा चलाउने सारथी, त्यसको नाम चाहिँ छन्दक। र गौतम बुद्ध त्यो घोडा कन्थक र छन्दक लिएर तपाईँको जुन गेटबाट आउनुभएको छ त्यो दरबारको चाहिँ वेस्टर्न गेट, त्यो ढोकाबाट गौतम बुद्ध घुम्नको लागि बाहिर जाँदाखेरि उहाँले चाहिँ चारवटा चाहिँ मान्छे देख्नुहुन्छ, बुढो मान्छे, मरेको मान्छे, रोगी मान्छे र भिक्षुक मान्छे। मान्छे किन बुढो हुन्छ त, मान्छे किन मर्छ त, संसारभरि दुःखै दुःख छ। त्यसको दुःखको खोज गर्नको लागि गौतम बुद्ध ऊ त्यो पल्लो भएको पूर्वी ढोकाबाट, इस्ट गेटबाट रातिको 12 बजे मध्यरातमा दरबारमा श्रीमतीलाई छोडेर, आफ्नो 7 दिनको छोरा राहुललाई छोडेर गौतम बुद्ध इलाइटमेन्टको लागि, ज्ञान खोज गर्नको लागि निस्किएर इन्डियाको बोधगया ठाउँमा गएर चाहिँ ज्ञान प्राप्ति गर्नुभएको थियो। त्यो चाहिँ सर्टकट स्टोरी। अहिलेसम्म चाहिँ 100%मा तपाईँको चाहिँ ओन्ली 5% एक्सभेसन र जानकारीहरू प्राप्त भएको छ। जुन चाहिँ यहाँको टोटल एरिया चाहिँ 35 बिघामा चाहिँ फैलिएको छ हजुर यहाँको क्षेत्रफल।
यो
र गौतम बुद्धको पालामा चारवटा ढोका थियो, पूर्व, पश्चिम, उत्तर र दक्षिण। अहिलेसम्म दुईवटा ढोका चाहिँ फेला पारेको छ, पश्चिम र पूर्व। र तपाईँको नर्थ गेट र साउथ गेट दुईवटा गेट चाहिँ अहिले अन्डरग्राउन्ड छ, त्यो ओपन गरेको चाहिँ छैन, पत्ता लागेको छैन हजुर।
अहिले पनि पत्ता लागेको छैन।
अनि यो चाहिँ मेन दरबार है, यो जुन देखिराख्नु भएको छ यही नै हाम्रो राजा शुद्धोधन र रानी मायादेवीको चाहिँ मुख्य दरबार हो। र यो दरबार चाहिँ हाम्रो जापानिज टिमले 1967देखि 1977मा खन्दाखेरि यो दरबारदेखि चाहिँ 2200 कपर कोइन, 2200वटा तामाको सिक्काहरू खन्दाखेरि चाहिँ भेटाएको छ हजुर।
यहाँ यो पुरै अन्डरग्राउन्ड थियो त्यति बेला
यो दरबार सबै अन्डरग्राउन्ड, यो सबै एक्सकेभेसन गरेर निकालेको दरबार जापानिज टिमले हजुर।
भनेको जापानले निकाल्यो।
यो सबै कोइनहरू चाहिँ तल कपिलवस्तु म्युजियम छ, त्यो म्युजियममा चाहिँ राखिएको छ। र एक्ज्याक्टली त्यहाँ चाहिँ चारवटा सुत्ने कोठाहरू, पानी खाने इनार यता हजुर तल तल, अनि यता चाहिँ चार यो सबै सानो सानो गुम्बाहरू चाहिँ बुझ्न सकिन्छ।
कहाँ यहाँ? हेर्दै
किनकि अब हाम्रो यो इँटाहरू जुन देख्नुभएको छ नि, यो त अरू केही थपेको पनि छ, केही नयाँ छ, केही पुरानो छ भन्ने बुझ्न सकिन्छ।
ए
किनकि यो अरू पछिबाट पनि थपेको छ। किनकि तपाईँको चाहिँ पुरानो, अब तपाईँको पुरानो इँटामाथि पानी पऱ्यो भने त ड्यामेज हुन्छ है, त्यसको संरक्षण गर्नको लागि, प्रोटेक्सनको लागि जस्ताको त्यस्तै माथिबाट दुई लेयर चाहिँ पछिबाट चाहिँ थपेको छ। अब यो थपेको डेट पनि राखेको छ, LDT Lumbini development trust 1995 1995मा चाहिँ यो दुई लेयर चाहिँ पछिबाट थपेको, अनि तलको चाहिँ पुरानो, त्यो पुरानो इँटा माथि सेफ्टीको लागि चाहिँ।
ए ए ए सेफ्टी राख्नलाई होइन? हो।
अनि चारवटा सुत्ने कोठाहरू चाहिँ यो रहेको छ। यो सबै चाहिँ तपाईँको सबै गराउने भनेको जापानिजको युनेस्कोले नै हो खासमा। अनि चारवटा चाहिँ सुत्ने कोठाहरू थियो।
यो।
हजुर। अनि अब जस्तै अब हामीले सुत्ने भन्दा पनि कोठा सानो रहेछ भन्ने बुझ्न सकिन्छ, किनकि तपाईँको त्यति बेलाको दरबार चाहिँ काठले र माटोले चाहिँ बनेको थियो। यो एउटा चाहिँ सबै पछिबाट यस्तो थियो दरबार भनेर, यस्तै थियो कोठा भनेर चाहिँ उनले मात्र सिम्बल मात्र बनाएको, तर place is original but structure is like a duplicate है, यसरी नै बुझ्न सकिन्छ। र अब तपाईँको तल एउटा पोखरी छ, त्यो पोखरीमा मायादेवी राजा शुद्धोधन नुहाएर तल मन्दिरमा चाहिँ दर्शन गर्ने। हस्, धन्यवाद।
ल, ओके।